नमस्ते सम्पूर्ण मेरो स्वास्थ्य प्रेमीहरूमा नमस्कार भन्न चाहन्छु। र आज मैले हजुरहरूको माझमा पाइल्सको लागि कुन प्रडक्ट खाने र कसरी युज गर्ने भनेर हाम्रो सर मिस म्यामहरू, मेरो डिएक्सन फ्यामिली र मेरो सम्पूर्ण जति पनि हुनुहुन्छ मेरो यो भिडियो हेर्नुहुने सम्पूर्णलाई मैले खाएर पाएको अनुभव हजुरहरूलाई पस्किँदैछु। हजुरहरूले पनि यसरी नै खाएर आफ्नो स्वास्थ्यको केयर गर्नुहोला र आफ्नो स्वास्थ्यलाई राम्रो गराउनुहोला र स्वास्थ्यबाट मुक्त हुनुहोला भन्न चाहन्छु। किनभने आज मैले हजुरहरूलाई पहिला पनि भिडियो बनाएको छु र मेरो युट्युब च्यानल रानी मगरबाट खोलेको छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ तपाईँहरूले। र फेरि पनि तपाईँहरूमाझ जति पनि मेरो नयाँ मेम्बरहरू हुनुहुन्छ उहाँहरूलाई थाहा नभएको कारणले गर्दाखेरि मैले आज फेरि तपाईँहरूमा छोटो भिडियो बनाउन गइरहेको छु। पाइल्सको लागि हामीले खानुपर्ने प्रोडक्ट कुन हो भन्दाखेरि यो हाम्रो मसरुम पाउडर हो। यसमा क्याप्सुल पनि पाउँछ। क्याप्सुल मैले जुन पाउडर युज गरिराखेको छु त्यो तपाईँहरूलाई देखाउन गइराखेको छु। फर्स्टमा तपाईँ हामीले बाफ लिनुपर्ने हुन्छ। यो टुथपेस्ट लगाएर, टुथपेस्ट र नुन पानी उमालेर हामीले बाफ ल्याउनु पर्ने हुन्छ 15 देखि 20 मिनटसम्म। त्यसपछि चाहिँ बाफ ल्याइसकेपछि चाहिँ यो टुथपेस्टलाई खोलेर त्यसपछि तपाईँले यो टुथपेस्ट निकालेर टुथपेस्टबाट तपाईँले यो टुथपेस्ट निकालेर यस्तो बट्टामा हुन्छ अथवा तपाईँले केही भाँडोमा बनाएर त्यसपछि यहाँ मसाज ओइल छ, यो डिएक्सनको मसाज ओइल सबै जति पनि छ यहाँ मसँग डिएक्सनकै छ। त्यसपछि यो तपाईँले यसलाई घोलेर यसको पेटमा यसको ऊ बसेको हुन्छ। यो गानोदरमा मिसवाट भएको कारणले यो यसको पेटमा बसिराखेको हुन्छ। यसलाई घोलेर हामीले यो डिएक्सन मसाज ओइललाई हामीले यसरी यसमा यो टुथपेस्टमा हामीले यसरी मोलेर लगायौँ भनेदेखि हाम्रो घाउलाई छिटो निको पार्ने गर्छ। त्यस कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ यसरी तेल र टुथपेस्ट यसरी मोलेर बाफ ल्याइसकेपछि हामीले 15देखि 20 मिनट, 20 मिनटदेखि 30 मिनटसम्म बाफ ल्याइसकेपछि तातो पानीमा बसिसकेपछि चाहिँ हामीले यसरी यो टुथपेस्ट र मसाज ओइललाई एक मुस्तामा घोलेर त्यसपछि तपाईँसँग रुई छ भने रुईमा लगाएर अनि सुत्ने टाइममा तपाईँले लगाएर त्यस्तो जुन त्यो तपाईँको घाउ छ, जुन त्यो तपाईँको मासु पलाउने ठाउँ छ, त्यसमा चाहिँ तपाईँले यसरी मैले यहाँ घोलेको छु। यसलाई चाहिँ यो घोलेकोलाई यस्तो हामीसँग गाउँघरमा हुन्छ अथवा जुनसुकै ठाउँमा पनि यस्तो रुई पाउँदछ। यो रुईमा चाहिँ हामीले यसरी लगाएर यसरी यो रुईमा हालेर अनि हामीले जुन त्यो ठाउँमा हुन्छ, जुन हाम्रो दिशा गर्ने भागमा हामीले लगाएर सुत्नुपर्छ है त। सुत्ने बेलामा यसरी लगाएर यो रुईमा ठपक्कन त्यही ठाउँमा राखेर जुन घाउ छ, जहाँ मासु छ त्यो ठाउँमा राखेर हामीले बाफ ल्याइसकेपछि हामीले यसरी राखेर हेर्नुहोस् यहाँ रुईमा तेल र टुथपेस्ट, यो टुथपेस्टले पोल्ने गर्छ। त्यसकारण यो मसाज ओइलले चाहिँ हाम्रो जुन त्यो घाउलाई हुन्छ त्यो घाउलाई चाहिँ पोल्न नदिने भएको हुनाले मैले युज गरेको यसरी। त्यही कारणले गर्दाखेरि जतिसुकै तपाईँको घाउ, तपाईँको जुनसुकै ठाउँमा पनि घाउ छ भने, घाउ चोट लागेको छ भने तपाईँहरूले जुन त्यो पाइल्स भएको जुन त्यो दिशा गर्ने भागमा मात्र नभएर जुनसुकै ठाउँमा जुनसुकै अङ्गमा पनि हामीले यो टुथपेस्ट र मसाज ओइल लगायौँ भनेदेखि हाम्रो घाउ छिटो निको हुने र टुथपेस्टले पोल्नेको कारणले गर्दाखेरि यो मसाज ओइलले चाहिँ हामीलाई शीतल बनाउँछ। त्यो भएको कारणले चाहिँ मसाज ओइल मैले चाहिँ मिन्स गरेको हो। र मैले यो मलाई मैले जानेको अनुभव तपाईहरुलाई सिकाउँदैछु। यसरी तपाईहरुले बाफ लिएर 15 देखि 20 मिनटसम्म बाफ लिएर यसरी थपक्कन जहाँ घाउ छ त्यहाँ चाहिँ तपाईले लगाएर सुत्नुस् र बिहान उठेपछि फेरि नुन पानीले सफा टालोले सफा गरेर त्यसपछि छोड्नुस्। त्यसपछि बेलुका फेरि तपाईले बाफ ल्याउनुस् र सुत्ने बेलामा यसरी नै लगाएर सुत्नुस्। र हजुरले प्रोडक्ट पनि खानुपर्ने हुन्छ, लगाएर मात्र पनि हुँदैन। र प्रोडक्ट खाने क्रममा चाहिँ के के खानुपर्ने त भन्दाखेरि मैले आज यहाँ मोरेन्जी पनि, यो हाम्रो मोरेन्जी जुस हरेक महिला दिदीबहिनीहरूलाई चाहिँ खानु नै पर्ने अवस्था हुन्छ। त्यो कारणले गर्दाखेरि जुनसुकै रोगलाई पनि यो मोरेन्जी जुसले हाम्रो शरीरमा काम गर्छ। त्यो भएको कारणले पनि मैले लिएको छु। र यहाँ मसरुम पाउडर तपाईले देख्न सक्नुहुन्छ, यो मसरुम पाउडर हो। मसरुम पाउडरमा यहाँ आरजी जेल दुवै मिसावट हुन्छ। यो पाउडर क्याप्सुलमा पनि पाउँछ। मैले यहाँ पाउडर फिट्नुको लागि मैले हल्का पानी लिएको छु। यो पानीमा तपाईले यसरी लगाएर फिट्न सक्नुहुन्छ। र यो जुस हो, मोरेन्जी जुस। यो मोरेन्जी जुसमा पनि यसरी तपाईले लगाएर एकै ठाउँमा मिसावट गरेर खानुभयो भने चाहिँ छिट्टै निको हुन्छ। त्यस कारणले गर्दाखेरि मैले यो खाएको अनुभव र तपाईँ हामीलाई खानाको कारणले गर्दाखेरि तपाईँ हाम्रो शरीरमा खानाकै कारणले गर्दाखेरि रोग ल्याउने हो। ग्यास्ट्रिक बिग्रेर नै अल्सर, अल्सर बिग्रेर नै पाइल्स, पाइल्स बिग्रेर नै अल्सर हुने हाम्रो शरीरको रोगले नै हामीलाई ठुलो बनाउने हो। त्यस कारणले गर्दाखेरि यो मसरुम पाउडर ग्यास्ट्रिकको लागि चाहिँ तपाईँ हामीले यो मसरुम पाउडर यसको साथमा ग्यास्ट्रिकको लागि मसरुम पाउडर खानुपर्ने हुन्छ। यो मसरुम पाउडर क्याप्सुलमा पनि पाउँछ र टब्लेटमा पनि पाउँछ। मैले पाउडरै युज गर्ने गरेको छु, किन भन्दाखेरि पाउडरले हाम्रो शरीरमा छिटो काम गर्ने भएको कारणले गर्दाखेरि मैले पाउडर नै युज गर्छु र तपाईहरुले पनि पाउडर युज गर्नुहोला। एक चमच आधी चमच पाउडर राखेर यसरी प्रोडक्ट यहाँ हेर्न सक्नुहुनेछ, मैले पाउडरै लगाएको छु। यसरी तपाईहरुले मिसावट गरेर प्रोडक्ट खानुभयो भने चाहिँ तपाईँ हाम्रो शरीरमा चाहिँ छिटो काम गर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी जुनसुकै ठाउँमा भएर पनि हेल्दी रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो शरीरको केयर गर्नुहोस् र छिटो पाइल्सबाट जुनसुकै रोगबाट पनि निको हुनुहोस् र प्रोडक्टहरू युज गर्नुहोस् भन्न चाहन्छु। मसँग प्रोडक्ट थुप्रो छ, त्यसकारण यहाँ तपाईहरुलाई मैले यो हाम्रो नसा सम्बन्धी हैन, तपाई हाम्रो पेटहरू घोच्ने, तपाई हाम्रो हात खुट्टा घुँडाहरू दुख्ने, त्यसको बारेमा पनि यही नै प्रोडक्ट मिसावट गरेर खानुपर्ने हुन्छ। तपाई हामीले यो कोडी पाइन जुस हो, तपाई हामीले यसरी मिसावट गरेर खायौँ भने तपाई हाम्रो जुनसुकै शरीरमा हुने रोगलाई हामीले निको पार्न सकिन्छ। त्यस कारणले गर्दाखेरि मैले आज तपाईहरु सामु मैले खाने प्रोडक्ट, मैले खाएर स्वास्थ्य भएको कुराहरू हजुरहरू सामु दिइरहेको छु र तपाईहरुले पनि आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो स्वास्थ्यको लागि आफ्नो आफ्नो स्वास्थ्यको केयर गर्नुहोला। यही नै हो पाइल्सको लागि, ग्यास्ट्रिकको लागि हैन, खाने प्रोडक्टहरू र आफ्नो शरीरभित्र जुनसुकै रोग छ तपाई हाम्रो डिएक्सनको मास्टर प्रोडक्ट खाएपछि तपाई हाम्रो शरीरमा हुने रोगहरू अवश्य नै निको हुन्छ। यस कारणले गर्दाखेरि तपाई हामीले यसरी मिक्स गरेर प्रोडक्ट खायो भनेदेखि छिटो प्रोडक्टले काम गर्छ र छिटो रोगबाट मुक्त हुन सक्नुहुन्छ भन्न चाहे। सबैजना जति पनि मैले यो भिडियो पोस्ट गर्नेछु, यो भिडियो हेरेर तपाईहरुले पनि यसरी नै प्रोडक्ट युज गर्नुहोला र आफ्नो स्वास्थ्यबाट मुक्त हुनुहोला भन्न चाहन्छु। यो मैले खाइरहने प्रोडक्ट, खाइराखेको प्रोडक्ट हो। तपाईहरुले पनि यसरी नै प्रोडक्ट खानुहोला। युज गर्ने बारेमा मैले सिकाइसकेको छु, युज गर्ने बारेमा, बाफ ल्याउने बारेमा मैले भनिसकेको छु र यो भिडियो तपाईहरुले लास्टसम्म हेर्नुहोला भन्न चाहन्छु र मेरो भिडियो यहीँ नै अन्त्य गर्दै फेरि तपाईँहरूलाई केही जानकारी चाहियो भने, केही समस्याहरू आयो भने, हरेक किसिमको रोगबाट मुक्त भएको छु म यो डिक्सन प्रोडक्टबाट। त्यसै कारणले गर्दाखेरि फेरि पनि तपाईँहरूलाई केही चाहियो भने र केही कुराको अभाव महसुस भयो भने चाहिँ मैले फेरि भिडियो बनाएर अपलोड गर्नेछु। अहिलेको मेरो अनुभव यहीँ अन्त्य गर्छु।